प्रजातान्त्रिक मोर्चाको वर्चस्व अझै पनि कायम छ भन्ने एउटा सांकेतिक हिसाबमा पनि हामी लाउन सक्छौँ। किनभनेदेखिलाई यो अन्य पार्टीलाई देखाउनुको लागि पनि होइन। हेर्नुहोस्, किनभनेदेखिलाई हामीले अघिदेखि नै भन्दै आइरहेको छौँ कि प्रजातान्त्रिक मोर्चाको तकदाह ग्लेनवर्ण समष्टिमा वर्चस्व अझै पनि कायमै छ भन्ने हेतुले मात्र लगाएको।
र
साह्रै पाक्न त लाउनु हुँदैन। हानिदिन्छ यो त।
र सर्वप्रथम यो मिडियाहरूको पक्षबाट हामी नमस्कार गर्न चाहन्छौँ तकदाह ग्लेनवर्ण समष्टि युवा शक्तिको पक्षबाट। र विशेष गरी चाहिँ के हो भनेदेखिलाई तकदाह ग्लेनवर्ण समष्टिमा विगतको दिनहरूमा है अन्य कतिवटा पार्टीहरू आएर यहाँनिर प्रजातान्त्रिक मोर्चाको वर्चस्व हराइसकेको छ भन्ने जुन प्रकारको एउटा हामीमाथि एउटा त्यो टिप्पणीहरू गरिरहेको थियो है। र विशेष गरी हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ तकदाह ग्लेनवर्ण समष्टि पहिला पनि राम्रो नै थियो, यो प्रजातान्त्रिक मोर्चाको वर्चस्व कायमै थियो, अझ कायमै छ, अहिले पनि कायम छ र आउँदो दिनहरूमा पनि हामी यसरी कायम नै राख्नेछौँ भन्ने एउटा मन्तव्य लिएर पनि हामी युवा शक्तिले चाहिँ यो झन्डा लाउने काम गरिरहेको छौँ।
र यो त अनायास अब यो केही पनि छैन भनौँ, अब जस्तो न चुनाव हो न कुनै एउटा पार्टीगत हिसाबको कुनै के छ, र अनायास यो अचानक यो लाउनुको एउटा बाध्यता अथवा हो कि या के तपाईँहरूको यसले के जचाउनु चाहेको चाहिँ के हो खासमा चाहिँ?
हेर्नुहोस्, यो मैले अघि पनि भन्दै आइरहेको छु, हामी पार्टी गर्ने मान्छे हो है, यो झन्डाको छत्र छायामा बसेर पार्टी गर्ने मान्छे हो। हामी यो झन्डा कुनै पनि समयमा लाउँछौँ, किनभनेदेखिलाई यो प्रोपागन्डा हुँदा मात्रै, राजनीतिक उथलपुथल हुँदा मात्र झन्डा लगाउने काम चाहिँ हुँदैन। यो हाम्रो एरिया हो, यो हाम्रो एरियामा चाहिँ प्रजातान्त्रिक मोर्चाको हामी यति बिघ्न मान्छे छौँ, प्रजातान्त्रिक मोर्चाको वर्चस्व अझै पनि कायम छ भन्ने एउटा सांकेतिक हिसाबमा पनि हामी लाउन सक्छौँ। किनभनेदेखिलाई यो अन्य पार्टीलाई देखाउनुको लागि पनि होइन। हेर्नुहोस्, किनभनेदेखिलाई हामीले अघिदेखि नै भन्दै आइरहेको छौँ कि प्रजातान्त्रिक मोर्चाको तकदाह ग्लेनवर्ण समष्टिमा वर्चस्व अझै पनि कायमै छ भन्ने हेतुले मात्र लगाएको।
र जुन अब एउटा कुरा सान्दर्भिक कुरा आउँदाखेरि अथवा मान्छेले यो दृष्टिकोणले पनि हेर्नु सकिन्छ कि विगतका दिनमा भर्खरै मात्र है जुन एउटा जनफ्रन्टमा एउटा 207जना मानिसहरू प्रजातान्त्रिक मोर्चा छोडेर अर्को पार्टीमा गएको भनेको केही दिन पछाडिमा नै तपाईँहरूले झन्डाको एउटा कार्यक्रम गर्दाखेरि कहीँ कता एउटा शङ्काजनक एउटा उयसले पनि हेरिन्छ र त्यसमा चाहिँ के छ त?
हेर्नुहोस् है, प्रथमत त म यो भन्न चाहन्छु कि तकदाह ग्लेनवर्ण समष्टिबाट जुन चाहिँ 207 जना भन्ने एउटा प्रेस मिडियामा आएको छ है, त्यसको त सिधा सिधा खण्डन गर्न चाहन्छु। तपाईँहरूले त्यो पेजलाई पल्टाएर हेर्नुहोस्, त्यहाँनिरको त्यो पेजभित्र जति पनि मान्छे थुप्रिएको थियो नि, त्यो हाम्रो समष्टिदेखि बाहिरको समष्टिको लाउँदा पनि त्यहाँनिर करिबन 100 जनाभन्दा ज्यादा मान्छे थिएन। तर यो खालको मतलब बिचा बिचाको कुराहरू फैलाएर होइन अन्य पार्टीले तकदाह ग्लेनवर्ण समष्टिमा चाहिँ प्रजातान्त्रिक मोर्चाको एउटा वर्चस्व हराइसकेको छ भन्ने प्रकारको एउटा जुन चाहिँ टिका टिप्पणी गरिरहेको थियो होइन, त्यसमा हामी हाँस पनि उठिरहेको छ। किनभनेदेखिलाई तकदाह ग्लेनवर्ण समष्टि मैले अघि नै भने पहिला जस्तो थियो त्यस्तो नै छ अहिले पनि। र हामी अन्य पार्टीलाई हेरेर पार्टी गर्ने मान्छे होइन पनि। यो तकदाह ग्लेनवर्ण समष्टिमा प्रजातान्त्रिक मोर्चाको जुन प्रकारको then छ, जुन चाहिँ हाम्रो चिफको जुन प्रकारको then छ, त्यसलाई हामी फलोअप गरेर पनि उहाँको भिजनलाई फलोअप गरेर पनि राजनीति गरिरहेको छौँ। र अदरवाइज हामीले यदि अन्य पार्टीलाई हेरेर काम गर्नु हो भनेदेखिलाई हामीले अन्य अन्य प्रकारको पनि यहाँनिर क्रियाकलापहरू गर्ने थियौँ होला, तर हामीले सिर्फ हाम्रै पार्टीलाई नै अगाडि राखेर हाम्रो झन्डालाई नै एउटा सिरोपर गरेर त्यो मात्र गर्ने काम गरिरहेको, अन्य केही पनि होइन।
मिन्दनज्यू, तपाईँको पक्षबाट के छ यो विषयमा भन्नु?
मलाई अहिले तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो, 200 कति घरको कुरा गर्नुभयो नि, त्यो त उहाँहरूले पनि स्वीकार गरिसक्नुभयो है। सोसियल मिडियामा मैले अस्तिको दिन मात्रै हेर्दै थिएँ, एकजना भालुखोपको दाजुले जो समर्थन गर्नुभएको थियो, उहाँले पनि भन्नुहुँदै थियो, हाम्रो महासचिवको नाम लिएर नै उहाँले गर्नुहुँदै थियो, उहाँले नै भनिसक्नुभयो हामी 73 घर थियौँ भनेपछि उहाँहरूको जुन चाहिँ अजय एडवर्डको पेजबाट 200 घर लेखिएको थियो, त्यो त अब झुटै थियो है। र आज हामीले यो झन्डा लगाउने कार्यक्रमको बारेमा चाहिँ अब हामीले युवा शक्तिले हामीले पहिला पनि लगाएकै हौँ हाम्रो समष्टिमा, तर अब झन्डाहरू अब हावाले उडाएको कारणले, कतिपय अब गाडीतिर लगाइदिएको कारणले गर्दाखेरि चाहिँ नदेख्दाखेरि चाहिँ हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ झन्डा हुनुपर्छ भनेर मात्रै आजको कार्यक्रम गरेको।
यसलाई पूर्वार्धमा पनि गर्न सकिन्थ्यो नि है, तर एउटा प्रश्न चाहिँ यहाँ तेर्सिन्छ कि जब चाहिँ यहाँका कति घरहरू चाहिँ अर्को पार्टीमा गएपछि मात्रै तपाईँहरूको यो एउटा झन्डा लाउने कार्यक्रम भइरहेको छ कि, र काहीँ कतै कि प्रजातान्त्रिक मोर्चा के डराउँदैछ कि भन्ने एउटा प्रश्न पनि आइरहेछ कि यसमा, र यसमा चाहिँ के छ तपाईँहरूको भनाइ?
यसमा अब हाम्रो भन्नु के छ भन्दाखेरि प्रजातान्त्रिक मोर्चा डराउँदैछ भन्ने कुरो त अब त्यो त गलत हो, किनभने प्रजातान्त्रिक मोर्चा एउटा रुलिङ पार्टी भएको कारणले गर्दा एउटा ठुलो समूहमा छ र हामी डराउने त कुरा आएन है। अब यो राजनीतिक उतार चढाउ त हुन्छ, कतिजना अब अस्ति हाम्रो भाइहरूले हुनु त उहाँहरूले पहिल्यै पार्टी छोडेर गइसकेको हो र पनि हाम्रै नाम लिएर उहाँहरू त्यो पार्टीमा जोडियो होइन। ठिकै छ, कमसेकम हाम्रो पार्टीको नाम उहाँहरूलाई काम लाग्यो है, ठिकै छ, उहाँहरूलाई पनि शुभकामनै छ। अनि हामी चाहिँ डराएको चाहिँ होइनौँ।
युवा शक्तिले आफ्नो समष्टिको युवा शक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र विशेष गरी चाहिँ हामी यो प्रेस मिडियाबाट चाहिँ युवा शक्तिलाई चाहिँ के सन्देश दिन चाहन्छौँ भनेदेखिलाई चाहिँ हामी युवा शक्ति भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ पार्टीको एउटा मूल अङ्ग हो। हेर्नुहोस्, पार्टीको मूल अङ्ग भएकोले गर्दा चाहिँ हामीले पार्टीलाई चाहिँ परेको बेलामा मात्र होइन, हामीले पार्टीलाई चाहिँ सदैव साथ दिएको हुनुपर्छ होइन, सदैव साथ दिएर अगाडि बढ्नुपर्छ। आज पनि यहाँ भेला देख्नुभयो, हाम्रो क्षणिक एउटा सर्टेन पिरियडको एउटा यो एउटा प्रोग्राम हो है। यो प्रोग्राममा पनि हाम्रो युवा शक्ति यति विघ्न भेला भएर होइन, छमेलदेखिको जुन चाहिँ काम थियो त्यो पुरा गरेर आज यहाँ भेला भएको छौँ। यो प्रत्येक युवा शक्तिको एउटा हात रहेको छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई आउँदो दिनहरूमा पनि युवा शक्तिले यसरी नै जम्का भेट भएर होइन पार्टीलाई चाहिँ अन्य अलिक राम्रो स्थानमा पुर्याउने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
म तपाईँको दिवस तामाङ, छमेल नयाँ बस्ती हल्लले बस्तीको चाहिँ म यहाँकै स्वयं बासिन्दा हो। यो विशेष के भनेदेखिलाई अब तपाईँको धेरै समयदेखिको पार्टीहरू देख्यो, आयो गयो, तर आज यो बीजीपीएम हाम्रो जो अनित सरको पार्टीको जुन यो झन्डा चाहिँ पक्रिनु म स्वयं पनि एकदमै आकर्षित भएर चाहिँ रेडी भएको कारण चाहिँ विकासको एउटा मार्ग धेरै रूपमा देखिरहेको छौँ। यहाँ छमेलमा मात्रै नभएर हाम्रो गाउँ हल्लले नयाँ बस्तीको बाटो पनि एकदमै राम्रोसँग बनिरहेको छ। आशा राख्छौँ आउने दिनमा त्यो बाटोहरू पनि कम्प्लिटली भएर त्यही विश्वासमा चाहिँ हामी पनि यहाँको सबै नै मान्छेहरू चाहिँ हाम्रो यो बीजीपीएमको पार्टीलाई चाहिँ समर्थन गरेर।
र बिचैमा अहिले त अब केही त्यस्तो पार्टीको त्यस्तो कार्यकलाप त केही छैन, र पनि अब यति बेला आएर एउटा किन चाहिँ अब लाउनु पर्ने एउटा आयो, मतलब बाध्यता आयो अथवा के भयो कि अब के उद्देश्य छ यसको चाहिँ? विशेष
नै यो चाहिँ अब मेनली के भनेदेखिलाई अब तपाईँको एउटा सम्मान हो, एउटा रेस्पेक्ट हो। जुन हिसाबले अब हामीले अब पार्टीलाई हामीले फलो गरिरहेको छौँ, मुखले मात्रै भनेर त भएन, यसो एउटा प्रमाण पनि भइन्छ। तपाईँको एउटा लगाएको छ भने एउटा रेस्पेक्ट हो, यो जग्गामा चाहिँ एउटा मान्छेले सबैले एउटा रेस्पेक्ट गर्दो रहेछ भन्ने हेतुले चाहिँ यो हामी झन्डा लगाएको।
हामी पनि छौँ भन्ने एउटा वर्चस्व त हाम्रो पनि छ है भन्ने कतै कतै तपाईँले जताउनु खोजेको त होइन?
हजुर, नै त्यस्तो त कुनै तरिकाले पनि होइन। किनभनेदेखि अब स्वयं अब हाम्रो हरेक मान्छेले अब गाउँ घरको मान्छेले देखि नै रहेको छ तब के हुँदैछ के भएको छैन भन्ने कुराहरू त अगर हुँदैन भएको कुरा भएदेखिलाई त अब देखिरहेको कुरा भई बुझिहालिन्थ्यो, तर यहाँ त एकदम आँखाको सामने भइरहेको छ कुरा। सो त्यो हिसाबले पनि अब हामी चाहिँ निर्धक्कसँग है समर्थित भएर चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ र आउने दिनमा पनि यसरी नै गर्नेछौँ। अनि जस्तो हिसाबले विकासको मार्ग लगेर जान्छ, बनाएर राम्रोसँग लान्छ, त्यही हिसाबले हामी अझै तपाईँको रहल पहल मान्छेहरूलाई पनि ल्याएर पुरा सपोर्ट गर्ने चाहिँ हाम्रो एउटा हृदयबाट नै एउटा सोच विचार छ।
सर्वप्रथम म मिडियालाई धन्यवाद दिन्छु। अनि म एउटा तकदाह ग्लेनवर्ण समष्टिको एउटा सिनियर सिटिजन समष्टि एक्जिक्युटिभको मेम्बरको हैसियतले आज जो हाम्रो यो फ्ल्याग लगाउने कार्यक्रम भएको थियो र सबैजनाहरू उपस्थित भएर आज यो राम्रो प्रोग्राम भयो। किनभनेदेखि हामी ठमेल त पहिलाबाट त सर्वप्रथम एकदम हामी हाम्रो अध्यक्षको, हाम्रो जिटिए चिफको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षज्यूको कार्यकलाप हेरेर नै हामी एकदमै यहाँ ठमेल एकदमै स्थिर छौँ अनि भविष्यमा पनि रहन्छौँ। अनि आज जो प्रोग्राम भयो हाम्रो तकदाह ग्लेनवर्ण समष्टिको समस्त जनताहरू उपस्थित भएर यो कार्यक्रम भयो, यसमा म एउटा सिनियर सिटिजन हिसाबले म सबैलाई धन्यवाद टक्राउँछु।